Thosodimba adangba, tum tarema adangma, hekyang tareba tarema kerek adangba adangma, hekyang kon thimbeo kejumba naligen thangbensa, sisagen mensinsa, thamending manong yomba, kesinggen panong yomba kerek adangba adangmao asewaru. सर्वप्रथम हामी तपाईंले हाम्रो याक्थुङ चुम्लुङ स्थापना भएको 35 वर्ष पुरा भएर 36 वर्ष सुरुवात भएको यस पुनित अवसरमा हामी याक्थुङ चुम्लुङका जिल्ला, केन्द्र, गाउँ, वार्ड र चुम्लुङका आस्था र विश्वास गर्ने, चुम्लुङप्रति चाहना राख्ने याक्थुङबा याक्थुङमाहरू र विशेष गरेर हाम्रा अतिथिज्यूहरू पनि आउनुभएको छ। यहाँहरू सबैलाई विशेष गरेर किराँत याक्थुङ चुम्लुङको स्थापना किन भयो, कसरी गरियो, यसको उद्देश्य के हो भन्ने कुराहरू त याक्थुङ चुम्लुङको विधानमा उल्लेखित भएको कुरा यहाँहरूलाई सर्वविदितै छ। यसले गर्दाखेरि विधानमा उल्लेखित भइसकेको कुराहरूलाई हामीले त्यसलाई अनुसरण गरेर समय सापेक्ष कसरी परिवर्तन गर्दै जाने, त्यसलाई उन्नति र विकास गर्दै जाने र हाम्रो याक्थुङ जातिहरूको आवश्यकता, भाषा, लिपि, धर्म, संस्कार, संस्कृति र हक अधिकारका कुराहरूलाई कसरी प्राप्ति गर्ने भनेर जुन विधानमा उल्लेखित भएको छ, त्यो विधानलाई हामीले सदा शिरोधार्य गरेर अगाडि बढ्ने हाम्रो आवश्यकता हो। र यसमा विगतको भन्दा तपाईंको 2074 सालमा स्थानीय चुनाव भयो अथवा गाउँपालिका, गाविसहरू गाउँपालिका बनाइयो र अलिकति भौगोलिक संरक्षणहरू विकास गरियो, निर्माण गरियो, त्यसको अनुपातमा हाम्रो सङ्गठनहरू पनि विकसित भएको छ। र करिब करिब 6-7 वर्षकै दौरानमा हामी तोपगाछी लखनपुर भएर चाहिँ त्योभन्दा अगाडि थियौँ र तोपगाछीमा पनि याक्थुङ चुम्लुङ थियो, लखनपुरमा पनि थियो र तोपगाछी लखनपुरलाई एकीकृत गरेर कमल गाउँपालिका बनाइयो र त्यस कमल गाउँपालिका स्तरमा हामी तोपगाछी र लखनपुर समायोजन भइसकेपछि कमल गाउँपालिका स्तरीय याक्थुङ चुम्लुङलाई कसरी स्थापना गर्ने भन्ने कुरामा कमल गाउँपालिकै रहे तापनि लखनपुर र तोपगाछीको हाम्रो याक्थुङ चुम्लुङका पूर्व पदाधिकारीहरू बसेर हामीले याक्थुङ चुम्लुङ कमल गाउँपालिका स्थापना गरियो, जो पुण्य कुमार सम्बाङपेज्यूको नेतृत्वमा। र त्यसै भएर दोस्रो कार्यकाल हाम्रो दिवस सम्बाङपेज्यूको नेतृत्वमा कमल गाउँपालिका किराँत याक्थुङ चुम्लुङ अगाडि बढिरहेको छ। र यस करिब करिब 6-7 वर्षको दौरानमा हाम्रो जुन संस्कारप्रति, संस्कृतिप्रति जुन चुम्लुङले यो च्याब्रुङहरू, केहरू, केलाङहरू जुन प्रगति गरेको छ, यो आवश्यकताभन्दा पनि, हामीले चाहेको भन्दा पनि अलि बढी नै उपलब्धि भएको छ। यो एउटा हाम्रो खुसीको कुरा हो। र अर्को कुरा, हाम्रो याक्थुङ चुम्लुङको अध्यक्षज्यूकै नेतृत्वमा हाम्रो जुन मुन्धुमयाक स्थापना भएको छ, त्यहाँ हामी हरेक पक्फेवा तङनाम मनाउँछौँ र त्यसलाई संरक्षण सम्वर्धन गर्ने काममा अहिले केही तारबेरा पनि भएको छ र त्यसलाई अझै अगाडि बढाउनु पर्ने तपाईँ हामी सबैको दायित्व हो। र एउटै कुरो भन्नुपर्दा अघिदेखि नै मलाई खटपट लागेको कुरा चाहिँ हाम्रो कमल गाउँपालिकामा जम्मा सातवटा वार्ड छ, सातैवटा वार्डमा हाम्रो चुम्लुङको पनि वडा स्तरीय पदाधिकारीहरू हुनुहुन्छ।
तर यी सातै वडका पदाधिकारी ज्यूहरू यहाँ आज उपस्थित हुन सक्नुभएको छैन। यो दुःखलाग्दो कुरा हो। हामी भाषाको कुरा गर्ने, लिपिको कुरा गर्ने, पहिचानको कुरा गर्ने, अधिकारको कुरा गर्ने, तर एउटा मिटिङमा उपस्थित हुन सक्दैनौँ, एउटा कार्यक्रममा उपस्थित हुन सक्दैनौँ। घरमा बसेर मात्रै कुरा गरेर यो कुराहरू उपलब्धि हुन सक्दैन। यसले गर्दाखेरि तपाईँ हामी साँच्चै नै पहिचानप्रति पीडित छौँ, भाषाप्रति पीडित छौँ, लिपिप्रति पीडित छौँ, संस्कार संस्कृतिप्रति पीडित छौँ भने हाम्रो भाषालाई संरक्षण गर्नको लागि, लिपिलाई प्रयोग गर्नको लागि, अधिकार प्राप्त गर्नको लागि घरमा बसेर, कोठामा बसेर प्राप्त हुन सक्दैन। र अहिलेको अवस्थामा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा हामीलाई वाक स्वतन्त्र छ, भेला हुने स्वतन्त्रता छ, आफ्नो अभिव्यक्ति व्यक्त गर्ने स्वतन्त्रता छ, आफ्नो अधिकार खोज्ने स्वतन्त्रता छ। तापनि हामी अहिले पनि सशक्त हुन सकेका छैन। यसमा मैले अनुभव गरेको कुराहरू, हामी आफ्नो जाति र पार्टी छुट्याउन सकेको छैनौँ। हामी जातिभन्दा पनि पार्टीलाई प्रमुख दिएर आफ्नो भाषा, लिपि, संस्कार, संस्कृतिहरूलाई ओझेल पारिरहेका छौँ। किनभने एउटा म सूर्य योक्पाङदेन विभिन्न राजनीतिक पार्टीमा हुन सक्छु, तर म विभिन्न जातिमा व्यक्त हुन सक्दिनँ, म सामूहिक हुन सक्दिनँ, लेख्न मिल्दैन, भन्न मिल्दैन। आज सूर्य योक्पाङदेन फेम्बा भनेर लेख्दा, दमाई भनेर लेख्नु, पेनिबा भनेर लेख्नु मिल्छ, तर सूर्य योक्पाङदेन राष्ट्रिय जनमुक्तिको कार्यकर्ता हो, नेपाली काङ्ग्रेसको कार्यकर्ता हो, एमालेको कार्यकर्ता हो, माओवादीको कार्यकर्ताहरू भन्नलाई कुनै अप्ठ्यारो पर्दैन। यसले गर्दाखेरि आफ्नो अस्तित्व र पहिचान भन्ने कुरालाई राजनीतिक कारणबाट अलिक हामी सक्रिय हुन नसकेको हो कि। यसले गर्दाखेरि हामी तपाईँले मूल्याङ्कन गर्नुपर्ने, बुझ्नुपर्ने कुराहरू आफ्नो अधिकार र अस्तित्व र राजनीतिक प्राप्ति कहाँबाट के हुन्छ, राजनीतिक प्राप्तिबाट एउटा विकास हुन्छ, निर्माण हुन्छ। तपाईँको घर अगाडि पिच बाटो बन्न सक्छ, तर तपाईँ बेरोजगारी बन्नुभयो भने त्यो पिच बाटोको विकासले तपाईँलाई के उपलब्धि हुन्छ? अनि घर अगाडि विकासको नाममा पिच बाटो बन्ने, तर आफू चाहिँ खाडी मुलुकमा गएर चाहिँ गर्मीमा चाहिँ त्यहाँ लेबरिङ गर्ने हाम्रो अवस्था यो आएको छ। यसले गर्दाखेरि हामी किन समावेशी चाहन्छौँ, किन समानुपातिक चाहन्छौँ, हाम्रो भाषा किन विकास गर्न चाहन्छौँ, हाम्रो लिपि किन विकास गर्न चाहन्छौँ? यदि हाम्रो लिपि विकास भयो भने भोलि हाम्रो लिपि लेखेर चाहिँ यहाँ दोभाषीको कार्यकर्ता कतिपय ठाउँमा हाम्रो अहिले चाहिँ अब यहाँ प्रदेश नम्बर 1 मा किराँत लिपि र के अरे मैथिली भाषालाई प्रदेश स्तरीय सञ्चालन गर्ने भनेर प्रदेश सरकारले निर्णय गरेको छ। तर त्यो प्रयोग गर्नको लागि तपाईँ हामी नै आफ्नो भाषा बोल्दैनौँ भने, तपाईँ हामी नै हाम्रो लिपि लेख्दैनौँ भने त्यो के उपलब्धि भयो त? प्रदेश सरकारले निर्णय गर्यो तर तपाईँ हामी प्रयोग गर्न सक्दैनौँ भने त्यसको कमी कमजोरी के हो? तर एउटै कुरा, एकातिर हातमा नुन बोकिया छ भने अर्कोतिर हातमा लट्ठी देखाएको छ नेपाल सरकारले। हामी हाम्रो भाषाको पठन पाठनको कुरा गर्छौँ, लिपिका कुराहरू पठन पाठनको कुरा गर्छौँ। अब त्यो गर्दाखेरि आवश्यक सम्पूर्ण पूर्वाधारहरू तपाईँ हामीले तयार गर्नुपर्ने, त्यहाँबाट नेपाल सरकारले पठन पाठनको अथवा एकजना शिक्षकको व्यवस्था गर्ने। त्यसै गरेर अहिले हाम्रो शिवसत्तासी नगरपालिकामा अहिले दुई तिनवटा स्कुलमा पठन पाठन चलिरहेको छ र पहिले हाम्रो दमकको यो पृथ्वी माविमा पनि चलेको थियो र अहिले सायद बन्द गरेको छ कि के हो, बन्द छ। यसले गर्दाखेरि तपाईँ हामीले अलिकति खोज्न सक्दैनौँ, लिन सक्दैनौँ र दिन सक्दैनौँ भनेदेखि हाम्रो केवल यो नारा मात्रै रहनेछ, केवल चाहना मात्रै रहनेछ। यो केवल नाराको रूपमा, चाहनाको रूपमा र घरमा बसेर अधिकार प्राप्त गर्न जुन हामी खोज्छौँ र भइराखेको छ, आज यहाँ देखिराखेको छ। करिब करिब कम्तीमा पनि 50 जनाभन्दा बढी त हाम्रो कार्यकर्ताहरू हुनुहुन्छ। अब त्यति मात्र नभएर अरू शुभेच्छुकहरू पनि हुँदा कम्तीमा नि 100-150 जना उपलब्धि हुनुपर्ने हो। त यो कमी कमजोरी वा उहाँहरूलाई चाहिँ जानकारी भएन, परिपत्र भएन, या उहाँहरू चाहेर पनि उपस्थित हुन सक्नु भएन। र उहाँहरूलाई अलिकति मार्गदर्शन गर्नुपर्ने, ल्याउनु पर्ने र कुरा गर्नुपर्ने, उहाँहरूलाई जनचेतना दिने काम चाहिँ जुन अग्रिम रूपमा हामी समितिको रूपमा आएका छौँ, कार्यकर्ताको रूपमा आएका छौँ, पदाधिकारी रूपमा आएका छौँ, त्यो पदाधिकारीहरूले आफ्नो कर्तव्य सम्झेर नेतृत्व गर्नै पर्छ। अब केवल अहिलेसम्मको अब भन्दाखेरि कुरा गरे जस्तो हुन्छ। अब म चुम्लुङको चाहिँ झापा जिल्ला सल्लाहकार, तर पूर्ण रूपले म लिपिमा लेख्छु, के अरे पढ्छु, तर अब बोल्ने बेलामा मलाई सरर आउँदैन, त्यो मेरो कमजोरी हो। तर त्यो मेरो कमजोरीलाई नेपाल सरकारले, स्थानीय सरकारले पनि साथ दिनुपर्ने, सहयोग गर्नुपर्ने, तर त्यो भएको छैन। र त्यो प्राप्ति गर्नको लागि, त्यो लिनको लागि तपाईँ हामीले लाग्नुपर्छ र गर्नुपर्छ र त्यो उपलब्धि पनि हुन्छ। अब यहाँ लिम्बू भाषा बोल्ने, लिम्बू लिपि, किराँत लिपि लेख्ने, अब यो लिपिमा विवाद आइरहेछ, लिम्बूमा यो लिम्बूहरूमा अब धर्मको विवाद आइरहेछ, लिपिको नाममा विवाद गरिरहेछ, अब यो याक्थुङबा र लिम्बूमै विवाद भइराखेको छ। तर वास्तवमा जुनसुकै कुरामा पनि पहिचान झल्किने बाहेक हामीले विवाद गर्नु अनावश्यक छ। यो जुन पहिचान नचाहने साथीहरूले चाहिँ विवादको रूपमा लिनुभएको छ। जस्तै पहिचान भइसकेपछि, हामी पहिचानको सुरुवात भइसकेपछि हामी भोलि गएर, हामी हिजो एउटा बाजेको नाति थियौँ, आज पनाति भयौँ। अब हाम्रो एउटा संस्कार छुट्टिने प्रवृत्ति छ, त्यो समयअनुकूल त्यसलाई इतिहास अनुसार अब यो पहिचानको 5 आधार त्यसको एउटा छुट्टिने पनि नेपाल सरकारले मापदण्डहरू गरिसकेको कुरा छ। पहिचानको 5 आधारहरूलाई पूर्णता पुग्यो भने त्यसलाई छुट्याउन सकिने, त्यसलाई पहिचानमा घोषणा गर्न सकिने नेपाल सरकारले त्यो संविधानमा उल्लेखित गरिसकेको कुरा छ। यसले गर्दाखेरि हामी संविधानभन्दा पनि बाहिर पुगेर बेकारमा हामी यहाँनिर किचोला गरिरहेका छौँ। यसले गर्दाखेरि जहाँ हाम्रो एकता हुँदैन त्यहाँ हाम्रो बल पुग्दैन। तपाईँ हामीलाई लडाउने भिडाउने र क्यारे दोस्राको खैला बैला तिस्राको लाभ भन्ने जस्तो यहाँ डिभाइड एन्ड रुल, फुटाओ शासन गर भन्ने जुन पहिले राणाकाल अथवा पञ्चायती काल अथवा शाहवंश कालमा त्यो थियो, तर अझै गणतन्त्र नेपालमा पनि अहिले पनि त्यो डिभाइड एन्ड रुल प्रयोग भइराखेको छ। हामी तपाईँले बुझ्न नसकेको हो कि बुझेर बढी बुझिएको हो कि, यसले गर्दाखेरि यो एउटा तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा छ। तापनि एउटै कुरा भनौँ, हाम्रो याक्थुङ भाषामा यारिम्बा भनेको धेरै चाहिँदैन, तर जहिले तहिले यारिम्बा भयो भने त्यो पनि फेरि काम लाग्दैन है, त्यो अनिकाल धपाउँदैन है। यसले गर्दाखेरि हामी आज थोरै उपस्थित छौँ, तापनि प्रत्येक वार्डबाट प्रतिनिधिको रूपमा भन्दा पनि मैले यहाँ 1 नम्बर र 2 नम्बरबाट चाहिँ उपस्थिति देखिनँ। यसले गर्दाखेरि 1 नम्बर 2 नम्बरमा साथीहरूलाई जानकारी नै नभएको भने हाम्रो कार्य समितिको साथीहरूले जिम्मेवारी लिनुपर्छ, आउँदा दिनहरूमा यस्तो अवस्था नआओस्। र अर्को कुरा, यो विकासको कुरा, निर्माणको कुरा, यो भाषाका कुरा, अधिकारको कुराहरू आजको भोलि नै प्राप्त पनि नहुने नेपालको स्थिति छ। किनभने संविधानले दिए तापनि यहाँ शासकहरूले नदिएको कुरा तपाईँ हामीले प्रष्ट देखिरहेका छौँ, भोगिरहेका छौँ। यसले गर्दाखेरि यो चिर्नको लागि तपाईँ हामीले निरन्तर सङ्घर्ष गरिरहनुपर्छ, अगाडि बढिरहनुपर्छ। अब हिँड्दा हिँड्दै बढ्दा बढ्दै कतिजना अब चाहिँ नि शहीद हुन्छौँ, कतिजना अब मरेर जान्छौँ, तापनि यो सङ्घर्ष भनेको इतिहास हेर्दाखेरि पृथ्वीनारायण शाह वंशले जुन यो देशमा कब्जा गर्यो भन्दा पनि हाम्रो त 17 चोटि लडाइँ लडेर पनि हारजित नभएपछि एउटा भैयातको रूपमा चाहिँ सन्धि गरेको कुरा इतिहासमा उल्लेखित छ, लालमोहरमा उल्लेखित छ। यसले गर्दाखेरि सन्धि सम्झौता गरेर एउटा बाह्य सम्झे पनि पछाडि जुन श्रीजङ्गा सिंह थेबे, उहाँ एउटा लिपिको आविष्कारक अथवा लिपिलाई प्रयोग गर्ने, लिपिलाई प्रचार गर्ने, प्रसार गर्ने, भाषालाई प्रयोग गर्ने, प्रचार गर्ने एउटा विद्वान हुनुहुन्थ्यो।
उहाँ नेपालबाट चाहिँ निर्वासित भएर सिक्किममा गएर सिक्किममा चाहिँ उहाँले त्यहाँको सरकारसँग नेपाल सरकारले क्यारे कुरा गरेर उहाँलाई सिक्किममा मारियो भन्ने तपाईँ हामी सबैले पढिराखेका छौँ, देखिराखेका छौँ। तपाईँ हामीले अहिले चोक चोकमा उहाँलाई जुन विषाक्त बाणहरूले हानेर उहाँको मृत्यु भएको अहिले हाम्रो जुन उहाँको शालिगबाट तपाईँ हामीले देखिराखेका छौँ। यसले गर्दाखेरि यो शोषणका कुरा, दमनका कुराहरू आजभन्दा 400-500 वर्ष अगाडिदेखि यो निरन्तर रूपमा भएको छ र अहिले पनि यो रहेको छ। यसले गर्दाखेरि यो कुरालाई चिर्नको लागि तपाईँ हामीले सबैभन्दा मैले यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, राजनीतिक पार्टी र आफ्नो जातिको अधिकार र अस्तित्व र पहिचान भन्ने कुराहरूलाई तपाईँ हामीले अलग अलग छुट्याएर भर्सक हामी रहेको पार्टीमै पनि आफ्नो भाषाको लागि, लिपिको लागि, संस्कारको लागि, संस्कृतिको लागि, विकासको लागि, निर्माणको लागि हामीले जुनसुकै राजनीतिक पार्टीमा आबद्ध छौँ त्यो पार्टीमा रहेर हाम्रो आवाजहरू उठाउनु सक्नुपर्छ र उठाउनुपर्छ। पार्टीले कारवाही गर्छ, मलाई पद दिँदैन कि सदस्य दिँदैन कि भनेर आफ्नो अस्तित्वलाई, आफ्नो पहिचानलाई हामीले गुमराह राख्नु भनेको हाम्रो भावी सन्ततिलाई गुमराहमा राख्नु हो। र यसरी नै दमनको चरम सीमा पुग्यो भने हाम्रो भावी सन्ततिहरूको अवस्था के हुन्छ? अहिले त हामी लु नेपालमा काम पाइँदैन भनेर गल्फ खाडी मुलुकतिर जाँदैछौँ, तर मलाई लाग्छ यो खाडी मुलुकमा जाने पनि, जुनसुकै विदेशमा जाने पनि कुनै न दिन कुनै दिन यो बन्द पनि हुनसक्छ। त्यति बेला हामी यो देशको के हो, यो नागरिक हुन्छौँ कि एउटा दासत्व हुन्छौँ कि? त्यति बेला त्यसले गर्दाखेरि तपाईँ हामीले समयले दिएको कुरा, हिजो हाम्रो इतिहासमा भएको कुरालाई खोज्नु र लिनको लागि तपाईँ हामी सदा निरन्तर अगाडि बढ्न सकौँ, बढौँ। र यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, आउँदा दिनहरूमा केही कमी कमजोरी कुराहरूलाई कसरी चिर्न सकिन्छ त्यो कुरालाई हामी सक्रिय र सशक्त भएर अगाडि लागौँ र बढौँ। र कतिपय कुराहरू हामीले सामूहिक रूपमा निर्णय गर्नुपर्नेछ, सामूहिक रूपमा अगाडि बढ्नुपर्नेछ। यसले गर्दाखेरि यहाँनिर एक थुकी सुकी सय थुकी नदी भने जस्तो हामी सबैजना मिलेर चाहिँ एउटा कुनै पनि काम कुराहरू अगाडि बढ्यौँ भने त्यो एउटा हाम्रो शक्ति बन्छ, त्यो हाम्रो चाहिँ सफलता हुन्छ। तर कुरा चाहिँ 100जनाको गर्ने र काम चाहिँ एकजना दुईजना बढ्ने हो भनेदेखि त्यो अहिलेको अवस्थामा पत्याउने, मान्यता दिने यो अहिलेको हाम्रो नेपाल सरकारको त्यो अवस्था छैन। यसले गर्दाखेरि एकता नै बल हो भन्ने कुरालाई तपाईँ हामी सबैजनाले मनन गरेर र विशेष गरेर जुन एउटा अहिले हामी यो च्याब्रुङ नाचको लागि हामी जुन एउटा कमल गाउँपालिकामा हामी एकदम राम्रोसँग उपलब्धि भएको छ, जस्तै म 7 नम्बर वार्ड, 5 नम्बर वार्ड, 3 number ward, यी हाम्रो कमल गाउँपालिकाको 3टा वार्डहरूलाई म मेरो दृष्टिकोणले एकदम राम्रो हुनुहुन्छ। त्यसै गरेर 1 नम्बर, 2 नम्बर, 6 नम्बर यो वार्डहरूलाई र 5 नम्बर के अरे 6 नम्बर र 1, 2 यी 3टा वार्डहरूमा केही कमी कमजोरी छ। ती कमी कमजोरीहरूलाई पनि त्यहाँ पनि हाम्रो याक्थुङबा समुदायहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी अगाडि बढाउने, उहाँहरूलाई कसरी चाहिँ यो यसमा चाहिँ एकता गराउने भन्ने कुरामा चाहिँ हाम्रो गाउँपालिकाको पदाधिकारीज्यूहरू सशक्त रूपमा अगाडि बढ्नुहोस्। र जुन यहाँ अहिले हाम्रो कमल गाउँपालिकामा या विभिन्न हाम्रो चाहिँ नि उपलब्धिहरू भइसकेका छ। अहिले विगतमा चाहिँ 50 वर्षभन्दा माथिका बुढाहरू मात्रै च्याब्रुङ नाच्नुहुन्थ्यो भने अहिले हामीसँग 12-15 वर्षदेखि लिएर 40-45 वर्षको चाहिँ अनगिन्ती रूपमा चाहिँ च्याब्रुङ नाचको लागि उपलब्धि भएको छ। यसै गरेर हाम्रो संस्कार के अरे संस्कृति आभूषणप्रति जुन चेलीबेटीहरूले गरगहना गुडियाहरू हराएमा डर छैन भने तापनि त्यसले पनि हाम्रो सांस्कृतिक झल्काएको छ। त्यो अनिवार्य 1 लाख 1.5 लाख रुपियाँ पर्ने तोलाको सुनै मात्रै हुनुपर्छ भन्ने छैन। यसले गर्दाखेरि अहिले हाम्रो जुन संस्कारमा संस्कृतिहरूमा प्रगति भएको छ र यो प्रगतिलाई अझै निरन्तर अगाडि बढाउन सकौँ र अगाडि बढोस् भन्ने कुरा चाहिँ यहाँहरू सब के अरे हाम्रो कमल गाउँपालिकाका सम्पूर्ण पदाधिकारीज्यूहरू, वडाका पदाधिकारीज्यूहरूलाई अग्रिम शुभकामना व्यक्त गर्दै आउँदा दिनहरूमा अझै योभन्दा पनि सशक्त रूपमा आउँदा दिनभन्दा आगुङ अहिले 36औँ भयो, अब 37औँ स्थापना दिवसमा चाहिँ अझै व्यापक र विशाल होस्। र अर्को कुरा, यो एउटा हामीले यो आफू मात्रै नभएर हाम्रो कमल गाउँपालिकामा 18-19 जातीय संस्थाहरू हुनुहुन्छ। त्यो जातीय संस्थाहरूलाई पनि यसो अतिथिको रूपमा बोलाएर अनि हामी पनि उहाँहरूकोमा जाने, त्यसले गर्दाखेरि चाहिँ हाम्रो सामाजिक सहिष्णुता अथवा सामाजिक एकता, सामाजिक सद्भाव पनि हुने भएको हुनाले आगामी दिनहरूमा चाहिँ यस्तो कुराहरूमा पनि हाम्रो चुम्लुङका पदाधिकारीज्यूहरूले विचार पुर्याउनुहोस् भन्ने शुभकामना सहित यहाँहरूसँग आग्रह गर्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। सेवारो नोगेन।